आउनुपर्छ र यो बनाउने जिम्मा यो मधेसलाई मिलेको छ। हामी सबै मिलेर अगाडि बढ्ने हो। सबैको सहयोग चाहिन्छ, सबैको सद्भाव चाहिन्छ र मलाई के लाग्छ भने त्यो पोटेन्सियालिटी यहाँ छ। हामी सबै मिलेर अगाडि बढ्छौँ भने हामी सबै यो प्रदेशलाई उदाहरणीय बनाउन सक्छौँ। सुशासन र विकास हो र केन्द्रीय राजनीतिमा हाम्रो संविधानमा रहेका त्रुटिलाई सच्याएर अगाडि बढ्नु।
संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपाल सम्मिलित एउटा दिगो 5 वर्षे स्थिर सरकार न्यूनतम साझा कार्यक्रम सहित मधेसका समृद्धिका रोडम्यापहरू सहित हामीले प्रदेशलाई सरकार दिन गइरहेका छौँ।